बिस्तारै भनेको त्यस्तो।
बिस्तारै बिस्तारै।
चलो।
ए भगवान, यत्रो मान्छे देख्दा नि किन धलिन म?
बठिनियार गाउँको टक्क खानासाना पकाएछ, एक गाडी पानी लिन ट्याक्क मेकअप सप्रेर अहिले चाहिँ सबको घर घरमा धारा छ। अनि कतिपयले बिहे पनि गरिसक्यो होलान्। अनि
मान्छे कहाँबाट जन्मिन्छन् यसरी मान्छे?
खै कहाँबाट जन्मिन्छन् थाहा छैन, कहाँबाट जन्मिन्छन्।
सेक्सी सेक्सी छन् त्यही भएर म यसो
गाइस फाइनल टक्क लगाएर चाहिँ खौसापुर ड्याम चाहिँ ट्याक्क घुमेर निक्ल्न लागिसक्यो। यहाँ चाहिँ सही हो गाइस बाटामा। ल ल भ्लग बनाउँछु नि त, तर धेरै भयो नखाए। So good morning guys, good morning, new day with new भ्लगमा फेरि पनि सबजना स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन आरामै छु। हजुर टक्कलाई यता चाहिँ घरबेटीको अरे विकास मोटर अन गरिदेऊ त। यहाँ चाहिँ पानी झारिदिनु पर्ने भयो कि एकछिन। आया बा गाइज, जस पानी फुलमा चाहिँ पानी जान मजा आउँछ गाइज है। दामीसँग फुलिरहेको अवस्था छ टक्क बिहानीको घाम सँगसँगै फुल पनि दामी बढिया देखिरहेको अवस्था छ गाइज। यहाँ चाहिँ हल्का घरबेटीहरू एकछिन बाहिर जानुभयो केही दिनको लागि चाहिँ यस्तो सफा गरिदिउँ कि पानी सार्दिउँ भनेर मात्रै गाइज। ठिक छ, केही दिन म अलिकति फुलतिर चाहिँ सकिङ मान्छे, पहिले पहिले त लाग्छ घरमा रोप्थेँ, अलिक जाँगर लाग्दैन यार। पहिले पहिले घर खास चाहिँ गइन्थेन, घरै बसिन्थ्यो लाइन त, अन्त घर गएन महिनामा एकचोटि दुईचोटि गइन्थ्यो, के जाँगर लाग्यो। यो सिस्टम ठिक्क हुन्छ अहिले त। ए मेरो हजुर, ए मेरो हजुर, रुमको हालत त्यस्तो छ गाइस। त्यो कपडा चाहिँ धुने कपडा यता बिस्तारै मिलाएको छ। यहाँ हल्का झोला सोला गजाङ गुजुङ छ। अब यसलाई चाहिँ मिलाउनु पर्छ, फकाइरहेको छ गाइस। अब फर्स्टमा चाहिँ भाँडा माझ्छु, अनि कपडा धुन्छु, नुहाउँछु, त्यसपछि त बाँकी अब खानासाना पकाउनु जाँदा खाना खाइन्छ, न त खाना खाइन्न गाइस। नास्ता हेभी नहान्ने। अहिले मिटिङ छ, अनलाइन मिटिङ छ। कति बज्यो? 8, 8:30 बजिसक्यो। नेटमा पैसा हाल्न जानिराखेन कि मैले त्यो सब पत्ता के युजर नेम खोज्छ, कसरी युजर नेम हो यार त्यो, मैले त्यो पत्ता लगाइराखेँ नि। आजकल त 5G 2G हुने रहेछ, त्यसले गर्दा अलिकति झ्याउ भइरह। अब म त्यहाँ बिबिसीमा गएर त्यहाँ वाइफाई छ त्यहाँ टक्क हाल्ने कोसिस गर्छु, भयो भने भयो, भएन भनेपछि छोडिदिनु नक गाइस। डाटा टान्ने फेरि अनलाइन मिटिङ एकछिन बस्नुपर्छ। त्यही हो, यदि मेरो कोही लाइक कमेन्ट सेयर अनि सब्सक्राइब मात्र नभुल्नु। आज टक्कलाई भ्लग हालिदिन्छ अलिकता छुट्टै जोस जाँरो साथमा चाहिँ सही हो। अब फाइनल गाइस अहिले टक्क हामी मलवार भन्ने गाउँमा छौँ। यहाँ चाहिँ टक्क हाम्रो सोल्टी जीवन सोल्टी चाहिँ आलुमा औषध छिट्न हिँड्दै हुनुहुन्छ। टक्क तोरीबारी गाउँको भाइब्स, म जन्मिएको ठाउँ नै यो हो क्या, मलवार भन्ने ठाउँ। टक्क लाएर देखाउनुहुन्छ। पहिले सोल्टी यताबाट थिएन र पछाडिबाट कहाँको बारीमा जान्ला? हिँड्ती गएन र? ए ल गाइस, हामी टक्क सोल्टीले चाहिँ आलु र आलुमा त आलु र टमाटरमा चाहिँ औषधि विषादी छिट्न जानु भएको छ। सही, त्यसो हामी चाहिँ घुम्न जाने भने चारजना टक्कलाई यता पारी खौसापुर ड्यामतिर जाने भने हेरौँ के के हुन्छ। यहाँ चाहिँ हाम्रो फोन हजुरबुवा घर, फोन गर भन्नुहुन्छ, फोन गर सोल्टी, फोन गर फोन गर फोन गर।
कति हाजिर मान्छे यहाँ यार, कहाँ पुग्छ?
पुग्दैन पूजालाई पुगेपछि त्यस्तो नभन्नु सोल्टी यार। आखा बेउती छैन नि क्या, बेउती हुनुपर्ने। ल गाइस गाउँमा तोरी मस्तसँग फुलेर के अर्कै लाग्छ आजकल यार। पहिला रमाइलो लाग्थ्यो यार, मल्लर पनि दामी लाग्थ्यो क्या। आउने यति यता त मैले कपडा धोएर आउँथेँ तल कुवामा, यस्तो झ्याउ लाग्थ्यो यार। शनिबार आइ यति कपडा ड्रेसै हुन्थ्यो, तिन दुई जोड ड्रेस हुन्थ्यो त्यही ट्र्याक र उसले गर्दा। त्यसपछि फेरि त्यो अरू कपडा हुन्थ्यो, ए भल्का ऊ चलाएको छ धोया छ। यहाँ चाहिँ दामी सानो गोबी, यो त टक्क मागतिर खाने हुन्छ होला क्या नि। कति नजिक नजिक लाउनु भएको थियो यार, सार्ने हो यो गोबी।
भस्मी छ नि गोबी, भस्मी छ नि गोबी त यहाँ बिच बिचमा पनि। सोल्टी त काम चाहिँ गर्नुहुन्छ है। ल घचाघच यति गएपछि कस्तो केटी नपटेला नि सोल्टीलाई त यार। केटीले यति गर्दा ज्यान दिन्छन्, ज्यान दिन्छन् केटीहरूले। ए पल्टी लास्ट गर्नुहुन्छ क्या यति काम पुग्छ त्यतिले? होइन त गदक्कै हाल्छ नि त। लगाएर अहिले चाहिँ म टक्क लाएर मल्ल भन्ने ठाउँमा छु। मलाई यो चाहिँ यहाँ फोन गरो अनि ऊ त्यहाँ देखिआएको कि नै त्यहाँ चाहिँ घर छ एउटा, म जन्मेको घर चाहिँ त्यहाँ हो क्या। हजुरबुवाहरू चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ, हुनुहुन्न कोही पनि त्यहाँ। अनि यो चाहिँ हाम्रो ढेङ्गो डाँडा पनि यसलाई हो क्या, ढेङ्गो डाँडा भन्ने त्यहाँ दुईवटा घर छ सायद। अनि यहाँ चाहिँ टक्क घाँस सास छरे खान्। जस यो चाहिँ जहदी, यसलाई चाहिँ जहदी भन्छ, यसलाई चाहिँ कसैले जहदी कसैले चाहिँ ऊ पनि भन्छ के अरे ठ्याक्कै नाम पनि आएन। उता डरै जहदी चाहिँ यता भन्नुहुन्छ। त्यहाँ चाहिँ देख्नु सुँगुर फर्म जस्तो देखिरहेको त्यहाँ। अनि त्यहाँनिर चाहिँ अहिले चाहिँ टक्क घर बनाएको क्या, पहिला चाहिँ थिएन त्यस्तो। त्यहाँ चाहिँ नुहाउने एकदम चिसो पानी आउँथ्यो, नल्का थियो। अहिले चाहिँ त्यो जस सबको घरमा चाहिँ धारा छ, पहिले त धारा हुन्थेन, सबै एकै ठाउँ जान्थे, पानी सानी लिन्थे, छुट्टै रमाइलो थियो त्यति बेला चाहिँ। अहिले त्यस्तो रमाइलो छैन। पहिले त न टक्क साँझ बठिनियाहरू गाउँको टक्क खानासाना पकाइसकेर एक गाडी पानी लिन टक्क मेकअप सप्रेर अहिले चाहिँ सबको घर घरमा धारा छ। अनि कतिपयले बिहे पनि गरिसक्यो होला। अनि यहाँ चाहिँ हाम्रो सोल्टी टक्क किसान हुन्छ हाम्रो सोल्टी चाहिँ। काम भने यस्तो डेन्जर गर्नुहुन्छ नि, कोहीले सक्छ हाम्रो सोल्टीलाई, कसैले सक्दैन। हेर्नुहोस् टक्क। भान्जा भान्जा यहाँ हो के? कहाँ छ कपडा मलाई भन त, म निकालिदिन्छु। कहाँ छ? खै ल जाम, ल जाम। कहाँनिर छ? कहाँ छ? त्यहाँ छ। कति एउटा? ल फाइनल गाइज, अहिले चाहिँ हामी टक्क खौसापुर ड्याममा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो स्काइलर भुवन, यहाँ चाहिँ हाम्रो सोल्टी देख्नु ड्याम। अनि माथि चाहिँ नयाँ रिसोर्ट खोलेको रहेछ। रिसोर्ट त हो होइन?
खौसापुर लेक साइड।
अरे खौसापुर लेक साइड रहेछ। Sorry, mistake, my mistake guys यार, मलाई माफ गरिदिनु होला। फेरि मैले ड्याम भनिदिएको छु। ड्याम त ड्याम हो नि त, यो ड्याम नै भन्छ कि लेक साइड त कसैले नाम राखिदियो होला। ठिक छ, अझै पानी धेरै जम्मा गरिदिनुपर्छ कि नि। यहाँ चाहिँ पैसा तिर्छन् होला नि बाट यिनीहरूले भाँडासाँडा।
यो
कसको कसको एक्ज्याक्ट हो?
चारजनाको
कसको सेयर?
एउटालाई चिन्छु
मल्लारको उता भोचुरो छन् यतै सब यतैको?
छैन, यतै चौध राखन्।
ए सही हो, ठिक छ, यतिको बनाउनु पर्छ। गाइज फाइनल टक्क लगाएर चाहिँ खौसापुर ड्याम चाहिँ ट्याक्क घुमेर निक्ल्न लागिसक्यो यहाँ चाहिँ। सही हो गाइज।
बाटामा
बाटामा ल ल भ्लग बनाउँछु नि त, तर धेरै भयो नहालेँ मैले पनि। औडा के के अल्छी के त यता
त्यही त कि हाले पो अनि वर्ष share, like, comment, share, subscribe.
हेर्ने कहिले होइन मामुले
मैले नि सबै भिडियोमा लाइक, कमेन्ट, सेयर सबै गर्छु क्या।
गफ हान्ने सीमा हुन्छ न, कत्रो गफ हान्नु। ठिक छ गाइज, फाइनल अहिले टक्क लगाएर हामी धारपानी भन्ने ठाउँमा आइसक्यो। खौसापुरबाट चाहिँ सिधै धारपानी। आज चाहिँ दह्रो भिड रहेछ शनिबारको दिन। टक्क देख्नुहुन्छ पिकनिक खाने स्कुलबाट भाइ बहिनी धेरै आइसकेका छन्। हामी चाहिँ एकछिन तर मन्दिर पनि जान्छ होला, दर्शन गर्छौँ कि त्यो थाहा छैन। मासाज खाइया तेरो मन्दिर दर्शन गर्न नसक्ने सकिन्छ, यहीँ चिया सिया खाएर जान्छ होला। त्यही हो, अगाडि हामी सोल्टीहरूलाई कुरिराखौँ। टक्क हाम्रो सोल्टीहरू चाहिँ आइसक्नु भयो अगाडि देखाउनुहुन्छ। यहीँतिर राख्नु। यही स्काइल हेर त, अझै स्टाइल छुट्टै गर्नुहुन्छ यहाँ। त्यहाँनिर राख्नु कि त्यो घिचिक नपार्नु, घिचिक्क नपारिदिनु क्या। कस्तो लागिरहेको त? भस्मी लामो लाग्यो यार मलाई त।
कहाँबाट जन्मिन्छन् यसरी मान्छे?
खै कहाँबाट जन्मिन्छन् थाहा छैन, कहाँबाट जन्मिन्छन्।
केटीहरू सेक्सी सेक्सी छन्, त्यही भएर म यसो
कालो मान्छे जति मुख पुछ्छ नि त्यो कालै देखिन्छन् क्या। कालो मान्छे जति मुख कालै देखिन्छन्।
मका
सही हो गाइस, यहाँ चाहिँ पिकनिक खानेको भिडभाड डह्रो छ। तर हिमाल चाहिँ खत्रै देखियो वड्डा यार, नाइस। चौतरेको त्यस यहाँ दाङ टाढेको पनि आएन वड्डा यार।
धम्का मुर्गा पनि हाँस्छन्।
धम्कापुरको कस्तो थाहा भाइ?
ए धम्काहरू आउन्, थाहा पाइहाल्यो हो नि त, आफ्नो गाउँमा चिनिहालिन्छ नि। दाम त्यहाँको दामी चिया पाइन्छ, चिया खाम। दामी दामी केटीहरू पनि आएछन् यसो
जान्छन् के
नगरका टोपा जस्तो गरेर लाग्यो फेरि गर्दा गर्दै अब। ल फाइनल गाइज, अहिले चाहिँ हामी कुन के धारपानी मन्दिरमा प्रवेश गरिसक्यौँ।
प्रवेश गरिसक्यौँ।
यही खतरा देखिया छ त पछाडिबाट हिरोको पुरै रमी ढुङ्गाना त गर्ने ठ्याक्कै देखिन्छ सर।
यो
अझै पनि पानी बगिरहन्छ नि बेटा, मोटर ताने पानी हो कि साँच्चै पानी बगिरहेको बेटा?
मैले बाइक किनेर यहीँ पूजा गरेँ यार।
यहीँ पूजा रे त्यही त बाइक 12,000 खर्च निकाले।
होइन यो होइन, अर्को मैले एनएस निकेर त्यो अहिलेको फेरि उहाँ अम्बिकेश्वरी
अर्को एनएस गरेनस् नि। रक्षा गर्नुला भगवान्, रक्षा गर्नुला शिवजी भगवान्, रक्षा गर्नुला। शिवजी हुन्छ कि पार्वती हुनुहुन्छ?
108 धारामा नुहाउने, 108 धारामा नुहाउने हो क्या?
ए धारा आउँछ?
पानी आएको छैन, आएको छैन अहिले, बिहान बिहान आउँछ अरे कि।
आएको छैन पानीमा हो र? सही हो, दामी।
दामी
हामी एकचोटि आला यताबाट गएको थियो, यस्तरी बनायो यहाँनिर कस्तो ढुङ्गा थियो तर यार यहाँनिर चाहिँ ए जटाको ठ्याक्कै मन्दिर हेर्नु न। सही हो गाइस, अझ टक्क लगायो भने धारपानी मन्दिरमा आइसक्यो। एकदमै दामी, एकदमै राम्रो स्पेसल ठाउँ घुम्नको लागि। सही हो। यहाँ चाहिँ हाम्रो मित्रहरू होइसिन्छ। यही किन यस्तो खतरा देखियास्, लास्टै खतरा देखियास् त काले।
हिरो
अहिले त माडेवाला काले कहाँ हो थारू फिल्मको हिरो, त्यही कमैया टूको हिरो जस्तो अब।
थारू फिल्मको हिरो होइन, गोन्नेक लागल, गोन्नेक लागल फिल्मको हिरो
हँ ए गोन्याको लागि त कमैयाको हिरो बनाइदियो भने त तँलाई त। फोन तँलाई मन्दिरै पुग्नु भएछ त मलाई त।
होइन। हामी मन्दिरमा प्रवेश गर्दैनौँ,
आया बा सास बढ्यो यहाँ ठे।
हाम्रो फुटबल खेल्नु भइरहेको छ, एक्सर्साइज पनि भइरहेको छ हाम्रो।
ए फुटबल खेल्ने होस् त के खेल्न सक्ला?
मेन स्ट्राइकर गोल हान्ने मै हो,
स्ट्राइकर त श्वास फाफा होला त स्ट्राइकर त।
गोल हान्ने मै हो।
को को हो तिमीहरूबाट?
ह्याट्रिक हान्छु, ह्याट्रिक।
यताबाट को को छौ?
हामी धेरै छौँ,
धेरै छौ?
समीर कान्छा,
ए समीर त बामे त गोलकिपर होइन र?
राम होइन।
हँ को गोलकिपर?
अहिले हाम्रो गोलकिपर उता अर्को गाउँबाट मगाएको
अर्को गाउँ कस्तो ओडाको मात्रै, त्यही ओडाको मात्रै खेल्नु होइन र?
हो, तर त्यो हाम्रो गाउँमा पर्दैन, ओडा हाम्रै पर्छ फेरि।
ए सही हो, ठिक छ। हो धौला गाइज, कति भिड हो क्या मान्छे के भगवान्। हँ
यहाँ चाहिँ हामी त्यो सप्ताह कि के लागेको बेला नाच्नु मजा आएको थियो, नाच्नु
त्यो उला भन्दा त्यो बर्खाको बेला, साउनको बेलामा प्रत्येक सोमबार हुन्थ्यो नि बिहिबार आरती।
आरती हो कि महाआरती।
म नि आएको थिएँ एक दिन हेर्न।
हामी दुई दिन आयौँ,
हामी त अरू अल्टर बार आएको थियौँ, तर जुन बार हुन्थ्यो बिहिबार सोमबार, सोमबार अति भिड हुन्थ्यो यार।
हामी सोमबार र शनिबार दुई दिन आयौँ।
हेर त बच्चा चाहिँ कति कहाँ छन् यार। ए भगवान्,
बिस्तारै बिस्तारै
होरल मारे पो बिस्तारै भनेको थियो यस्तो।
बिस्तारै बिस्तारै
चलो बिस्तारै भनेको झन् होरल। हँसल थियो बिस्तारै झन् हात हल्लो त के के वीरहरू त। ए सही फाइनल हामी चाहिँ अहिले मन्दिरमा आइसक्यौँ, पाण्डेश्वरमा हाम्रो धारपानीको मेन मन्दिर।
त्यही नै हो
अनि यता चाहिँ विश्वको सबैभन्दा ठुलो हो नि कि नेपालको?
नेपालको
नेपालको सबैभन्दा ठुलो त्रिशुल अरे। सही हो, हामी त्यहाँ माथि पनि देखाउँछौँ
नजिकबाट।
नजिकैबाट। अहिले चाहिँ टाढाबाट हल्का सिनमा देखिरह, हामी तपाईँलाई त्यसलाई प्रत्यक्ष नजिकबाट देखाउने कोसिस गर्छौँ। कोसिस मात्र हामी त्यहाँ देखाउने पनि छौँ। यहाँ चाहिँ अहिले चाहिँ दर स्कुलबाट पिकनिक खान आएर छन्। भाइ कहाँ घर? घर कहाँ?
नेपालगञ्ज।
नेपालगञ्जबाट आयो हो? स्टुडेन्ट हो? ल ठिक छ, रमाइलो लाग्यो? दामी ठाउँ? ल ठिक छ, रमाइलो गर। कहाँले? नेपालगञ्जबाट आएर छन् बड्डा। रक्षा गर्नु होला भगवान्, रक्षा गर्नु होला। त मान्छे कति हुने भगवान्, किन धेरै मान्छे छन् र?
ए भगवान्, यत्रो मान्छे देख्दा नि किन ढलिन म?
ढल्लियोस् र चस्मा लगायो क्या, चस्मा लगाएर ह्यान्डसम मान्ने जस्तो यार हो।
हो र गुच्चीको चस्मा है अस्ट्रेलियादेखि मगाएको।
बल्ल पो गुच्ची जय भन्न जरुरी थिएन तर साथी यार, भन्न जरुरी थिएन तर तिमीले भन्यौ के, त्यस्तो नगर्न पर्ने हो साथी यार।
ठिकै छ, my mistake, sorry.
My mistake sorry, साथीले माफी मागिसके, साथीलाई माफ गरिदिनु होला। ल फाइनल गाइज, अहिले चाहिँ हामी नेपालको सबैभन्दा अग्लो त्रिशुलमा देख्न सक्नुहुन्छ अवस्थित। यहाँदेखि चाहिँ टक्क लगाएर भिडभाड आजको घुइँचो सही हो। घोराइ बजार त मस्त देखिरहेको यहाँदेखि चाहिँ। फोटो खिच्ने अझ कालो देखियो साथी, तिमी अहिलेसम्म त गोरो देखिरहेको थियो यार, अलिक
होइन, म घाममा जान्छु, घाममा परेपछि गोर्दो
ब्याक टु रियालिटीमा आइसक्यो तिमी फेरि। अहिले त फेरि यो माडेवाला ए जाक्किरहोस्।
आए।
सही हो। कस्तो लागिरहेको तँलाई सोल्टी?
राम्रो लागिरहेको।
तर यार न यस्तो नगर्नु पर्ने त्यो यार, त मासु खाएर मन्दिरमा आउने यार,
मासु खाएको छैन कि मैले यार, कहाँ मासु खाने
खसीको मासु खाने बिहान बिहानै अनि चाहिँ मन्दिरमा आउने यार।
केही खाएको छैन मासु खाएको छैन मैले यार।
मासु नखाएको, मासु नखाए यहाँ एक हप्ता भयो।
त्यस्तो
मासु बिना यहाँ घाँटी खसखस खसखस गरिरहेछ, खसखस गरिरहेछ।
गर्छ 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 गर्छ, तेरो त किन गर न त।
मासु नखाएर घाँटी खसखस खसखस गरिरहेछ।
ल गाइज फाइनली हामी चाहिँ अहिले नेपालको सबभन्दा अग्लो अग्लो मन्दिर घुमिरहेछ कि। यहाँ चाहिँ राम्रो राम्रो बहिनीहरू छन् कल्चरल ड्रेसमा, ट्याक्क चौधरी ड्रेसमा।
राम्रो राम्रो
चौधरी कल्चरलाई चाहिँ यसो प्रमोट गरिरहन्, हाम्रो चौधरीले किन यस्तो गर्दैन? तैँले यस्तो उलाएर आउनु पर्ने के भेग लाएर,
हो।
तर तैँले भेग लाएर आउनु पर्ने हो। नेक्स्ट टाइम है भेग लाएर आउनुपर्छ है।
टाइम आउँछ।
तेरो कस्तो तेरो जस्तो हाम्रो कल्चर, त्यो हाम्रो समुदाय कल्चरलाई कस्तो केटीले प्रमोट गरिरहन्, तैँले पनि भेग लाएर आएर प्रमोट गर्नु पऱ्यो त यार।
ओके गर्ने हो, अब नेक्स्ट टाइम गर्ने है।
ए कोही पगडी लाएर आछन् जस्तो धेरै बाहिरको मान्छे आएर छन् दाङको अन्दाने। सही हो गाइस।
एउटा भिड भएन मेरो तपाईँको
एउटा मान्छे छ मेरो मनमा यस्तो होर्लो गरे नि भुवन साथी कालु कालु रूपसे झर्ना आइयो भन भैया त हामी फर्किने हो। यस्तो रे पिछा गर्न आएर नलागि।
झरना एउटा हाल्ने एउटा हुन्छ नि।
ल फाइनल गाइस, अहिले चाहिँ हामी रूप्से झरनामा छौँ, दाङको रूप्से धारपानीको रूप्से झरना। सही, यहाँ चाहिँ सोल्टीले फोटो खिच्ने विचार गर्नुभयो। ओके फाइन, हामीले यहाँ चाहिँ फोटो खिचाइन्छ। यसो सोल्टी मोटर लगाएर तनाएको पानीहरू क्या, त्यहाँनिर मोटर गयो नि, मोटरले खना पानी हो क्या, त्यस्तो होला। एक्ज्याक्टली तपाईँको चाहिँ यो नेचुरल होइन, यो त आर्टिफिसियल वाटरफल भन्नु न। ओहो कहाँ हो ये मान्दैन, ज्यानले मान्दैन। कस्तो लाग्यो त साथी तँलाई?
एकदम राम्रो।
तर तिम्रो खतम मान्छे एउटा, तर त्यो मासु खाएर मन्दिर नआउनु पर्ने हो क्या।
खाएन मासु खाएन मैले, साग र आलु खाएर आयो।
सागराल खास किन मासु खास देखिरहेको त? तैँले त खास पक्का तैँले सुँगुरकै मासु हेर त एक महिनामा नखाए, दसैँदेखि खाएकै छैन हेर दाइले त।
छैन एक महिना भयो नखाए। हिजो
खायो
हिजो 1 किलो एक्लै खायो,
नालागेर ठाउँ रहेछ दाइले त।
मलाई बोलाउँदै बोलाएन, एक्लै खायो।
मासु फोन गरे
त आएनस् र तब
मासु खाने बेला साथीहरूलाई सम्झिन्न नि, यिनीहरूले मासु खाने बेला कहाँ सम्झिन नि।
अब त रोजगारतिर छस् नि साथी यार, पहिला बेरोजगार थिइस् नि। के भगवान् हुन्छ, रक्षा गर्नुलाई भगवान् रक्षा गर्नुलाई। अब जाउँ फोटोसोटो खिच्छौँ। यहाँ चप्पल लाउने क्या, ठिक छ, चप्पल लगाइरहेको गए, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ। ल फाइनली गाइस टक कलर फोटो सेसन भइयो हाम्रो चाहिँ। अब सर घुमिसक्यो, अब हामी जान्छौँ मिठो यहाँ स्पेसल चिया होइन, ब्ल्याक यहाँ एकदम स्पेसल मिठो चिया खान्छौँ। त्यसपछि हामी लाग्छ आफ्नो गन्तव्यतर्फ।
Lemon tea, lemon tea, lemon.
Lemon tea, Lemon त कहाँ खाइन्छ, सिधै दुध चाय मात्र नि साथी खाएपछि त। लेमन चाय त खाने ग्यास्ट्रिक हुँदा चिया खाने कहिले
ग्यास्ट्रिक हुन्छ होइन, मिल्क टी खाएपछि ग्यास्ट्रिक हुन्छ। हामीले खान्छौँ लेमन टी।
त अब त यार काम गर्दैछ यार, रामचन्द्र दाइसित ग्यास्ट्रिक आउँछ नै त्यहाँ, अब ग्यास्ट्रिक आउँछ त्यहाँ त प्यान्टमै खायो भने छ यहाँ।
होइन
अब स्टेजमा काम गर्दैछ यहाँ, त्यहाँ त अब औषधि भण्डारमा के खाने यस्तो, कुन औषधि खाने, छानी छानी तैँले त्यो पिपिआई पनि त छानी छानी खानुपर्छ त्यहाँ, कुन कम्पनी खाने होस्। त्यही भएर चिया चाहिँ दुधवाला खा, मिठो हुन्छ, कडक कडक
के भन्नुभयो मैले त बुझिनँ तै।
दुधवाला चिया खानुहोस् भनिरहेको थिएँ, तपाईँले बुझ्नु भएन भनेपछि तपाईँले अब कानमा ड्रप हाल्नु पऱ्यो। सोल्टी
कति छन् त्यहाँ सिब्लिङ?
118 108 कति थियो यार, म जमानामा गरेँ उहिले क्या हामी आएको थिएन यसरी भइगयो जान्ने यार म त यार भइगयो।
निस्किन्छ कि
ल फाइनली गाइस हामी टक्क लाएर मन्दिर घुमेर आइसक्यो। यहाँ चाहिँ अब चाय खाँदैछौँ। चियाको अर्डर गरिसक्नु सोल्टी होइन, पाउँछ किन अरे?
दुधको पाइँदैन, कालो पाइन्छ।
कालो मात्रै होइन, अब खानु त कालै पनि खानु पऱ्यो। हिँड त हामी सेरै हो, तर सेर पनि कालो खानु पऱ्यो।
होइन, कालो गोरो भन्ने हुन्न, जुन पाइन्छ त्यहीमा खुसी हुनुपर्छ।
सेतो खाए सेतो उन्ने भन्ने हुन्न,
अवस्थाले जे खुवाउँछ त्यही खानु पऱ्यो होइन। ठिक छ, तिम्रो सोच एकदमै दामी छ साथी यार। कहाँबाट यस्तो सोच्न थाल्यो तिमीले यार?
त्यसो म बच्चैदेखि यस्तै हो मेरो सोच।
नेचुरल हो।
कतै बाह्रसिंह कमाल त होइन,
होला
मलाई त्यस्तो पनि लागिरह है, यसले भन्न सक्छ त्यही हो।
होला होला होला, त्यही हो त्यही हो।
ल सही हो गाइस, यहाँ त दुधवाला चिया नपाउँदो रहेछ, हामी त कालो चिया खान्छौँ। अब अलिकति स्पोन्सर भइदियो हामी एक्सट्रिम खान सक्ने, स्पोन्सर धेरै भएनन्, महँगो महँगोवाला स्पोन्सर। हाम्रो अलिकति सोल्टी हुन्छ कि स्पोन्सर गर्न सक्ने हामीलाई अब स्टिमसम्म होइन, स्टिम जुसमा। ल सही हो गाइस। ल जुट्टीहरू यहाँ चाहिँ हाम्रो कालो चिया आइसकेको छ, सबले मिठो तरिकाले खाँदै हुनुहुन्छ, एकदमै दामी स्पोट। यहाँ चाहिँ भिड भए पनि डह्रो छ, टक्कलाई यहाँ ब्याट्रीको चार्ज पनि भइसक्यो। सही, अब चाहिँ भ्लग चाहिँ यति नै होला, यतिमै टुङ्गेला सायद आज मेरो भ्लग चाहिँ, माफी चाहन्छु। ल टक्क लगाएर गाइस, अहिले चाहिँ हामी धारपानी मन्दिर दर्शन गर्न निस्किसक्यौँ। त्यही हो, भिडियो अन्तिमसम्म हेर्दैन, यदि नयाँ छ कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
टाढाबाट चाहिँ उकाटे।
अनि यहाँ चाहिँ चट्ट लाएर अब हामी यति भन्दै टाटा बाई बाई। ब्याट्री पनि डेड भइसक्यो।